मलाई सुटुक्कै बोलायो तिम्रो परेलीले, मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले।
तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो, तिम्रो पछ्यौरीले मलाई।
कस्तो चलेको छ भने म्युजिक भिडियोहरू एकदम फास्ट बिटको र भेरी अलि नाच्ने गाउने अथवा चाहिँ के भनौँ एक किसिमको साङ्गीतिक रमाइलो किसिमको अथवा साङ्गीतिक माहौलपूर्ण के अरे गीतहरू भइरहेको बेलामा मैले अब
गनी गनी 5 टेक भइसक्यो है, 5 टेक भइसक्यो। एक्सन।
नमस्कार दर्शकवृन्द, स्वागत छ हजुरलाई एमआर क्रिएसन युट्युब च्यानलमा। म सुशान्त बस्नेत फेरि पनि उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। आज हामीसँग हुनुहुन्छ दुईजना अतिथिहरू। Let's welcome them. First, a new singer in Nepal music video industry, Mister Rajat Gautam.
धन्यवाद, धन्यवाद।
And a little singer with a sweet voice, Mister Devansh Bhatt, Devansh Gautam. Welcome छ बाबु।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै छु भन्नु।
सन्चै छु।
अब आज हजुरको फर्स्ट भिडियोको सुटिङ रहेछ होइन, यस भिडियोको बारेमा के भनिदिनु न त, वा यस गीतको बारेमा के भनिदिनु न?
यो गीत हुन त अलि धेरै अगाडि नै हामीले म्युजिक यसरी म्युजिक भिडियो निकाल्नुपर्ने थियो। यो कोरोना लाग्नुभन्दा अगाडिबाट नै हामीले यो अलि छोटै भिडियो हो, त्यति लामो समयको हाम्रो खासै अभ्यास त होइन। अब म लगायत हाम्रो अग्रज सङ्गीतकार ज्यू हाम्रो थानेश्वर गौतमको साथ मैले उहाँ मेरो पहिलेदेखि नै एकजना एकदमै मिल्ने साथी भनौँ कि अब यो साङ्गीतिक लाइनमा पनि र अरू मेरो छुट्टै पनि मेरो हितैषी मित्र हुनुहुन्छ उहाँ। उहाँकै प्रेरणाले चाहिँ म उहाँसँग एउटा चाहिँ गीत गाउँ भन्ने चाहिँ पहिलेबाट लागिरहेको थियो र त्यसै सिलसिलामा गर्न खोजेको त पहिले हो, तर विविध कारणले गर्दाखेरि चाहिँ ठ्याक्क भनेको समयमा गर्न पाइएन र ढिलै भए पनि एउटा चाहिँ साङ्गीतिक कोसेली लिएर आउने जमर्को गरेका थियौँ। त्यस कारणले गर्दा उहाँकै सङ्गीतमा मैले चाहिँ यो गीतको अब यो गीत मैले गाएको हो।
अब यो गीतको दुई शब्द हजुरले गाएर सुनाइदिनु न त हाम्रो दर्शकवृन्दहरूलाई।
यस, यो गीत यस प्रकार छ। मलाई सुटुक्कै बोलायो तिम्रो परेलीले, मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले, लौ न लौ न लौ न बाटो लौ न आज बाटो बिरायो तिम्रो पछ्यौरीले, लौ न आज बाटो बिरायो तिम्रो पछ्यौरीले, मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले।
एकदमै त्यो हुन्छ नि भित्रैबाट नाचौँ नाचौँ लाग्ने टाइपको गीत रहेछ होइन, एकदमै मन पर्यो मलाई होइन। अब हजुरले हुन्छ नि थानेश्वर सरसँगै सङ्गीत गर्छु मिन्स अब हजुरले डक्टरको चोला लिँदा लिँदा एउटा सिङ्गरमा कसरी आइपुग्नु भयो त?
यो चाहिँ अब मेरो सानैबाट गायकप्रति अति नै रुचि थियो र मैले मेरो अहिले त हुनुहुन्न, मेरो हजुरबुवालाई मैले सम्झिनुपर्छ। उहाँले सानैबाट नै मलाई यो गायक क्षेत्रमा धेरैभन्दा धेरै गीतहरू गाउने सुनाउने र उहाँकै प्रेरणाले गर्दाखेरि चाहिँ म साङ्गीतिक क्षेत्रमा अलिकति रुचि भएको हो पहिल्यैबाट। तर पछाडि अब साथसाथै अध्ययन पनि सँगै सँगै लिएर जानुपर्ने भयो, त्यस कारणले गर्दाखेरि बेलामा यो गायन क्षेत्रमा त्यति इन्ट्री गर्न पाइएको थिएन। र अहिले चाहिँ अब म पढेर पनि सिद्धाएँ र आफ्नो एउटा काममा प्रोफेसनमा पनि अब अहिले म आबद्ध छु। त्यस कारणले गर्दा यसो सदुपयोग गरौँ कुनै फ्री टाइमको जस्तो लागेर अनि अहिले फ्री टाइमको सदुपयोग नै गरौँ भनौँ। यसो पहिला मैले केही समय भोकल पनि सिकेको हो र त्यस पश्चात अब एउटा गीत गाउँ भन्ने चाहिँ पहिल्यैबाटको जुन रुचि र अभिरुचि थियो त्यसलाई पुरा गर्नको लागि नै भनेर म यो सुरु गरेको थिएँ। हुन त मैले आजभन्दा 7-8 वर्ष अगाडि पनि 4-5 वटा भजन त के अरे गाएको थिएँ र भजन एउटा म्युजिक भिडियो पनि निकालेको थिएँ। तर त्यो कस्तो भने उयो आफ्नो एउटा रहर मात्रै पुरा गर्नको लागि मात्रै थियो, त्यो त्यति नै सीमित थियो। तर अब अहिले चाहिँ अलिकति साङ्गीतिक क्षेत्रमै जाउँ होइन, केही नयाँपनमा इन्ट्री गरौँ भन्ने लागेको भएर मैले चाहिँ उहाँ थानेश्वरजीको साथ र सहयोग पाएर यहाँसम्म आएको छु। आशा छ अब यहाँभन्दा अगाडि पनि धेरैभन्दा धेरै सहकार्य गरेर अगाडि बढ्न पाइन्छ भन्ने मैले पूर्ण भरोसा लिएको छु।
अब दर्शकवृन्द हजुरलाई म अर्को कुरा नि भन्न चाहन्छु कि यहाँ स्वर हाम्रो सरको मात्रै नरहे, यहाँ सानो बाबुको पनि स्वर रहेको छ यो गीतमा। आउनु उहाँको स्वर पनि सुन्थ्यौँ। बाबु, यो गीतको दुई शब्द गाइदेऊ त।
बोलायो तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले। लौ न लौ न लौ न आज बाटो बिरायो तिम्रो पछ्यौरीले, लौ न आज बाटो बिरायो तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले। लुकाउन दिन्न पैसा हावा बैमानीले, लुकाउन दिन्न पैसा हावा बैमानीले, दुनियाँको होसै उडायो तिम्रो पछ्यौरीले, दुनियाँको होसै उडायो तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले मलाई सुटुक्कै बोलायो तिम्रो पछ्यौरीले।
आमामा, it's very impressive होइन। यति सानो उमेरमा सङ्गीतमा यति नलेज हुनु भने it's not a joke होइन, एकदमै इम्प्रेसिभ कुरा हो यो है। अनि अब हजुरको सानैदेखि अब यो यसमा एम थियो होइन, जेन्डा थियो, अनि अब फेरि यहाँ डेब्यू कसरी भयो त? मिन्स अब यो गीत गर्छु भनेर कसरी सोच आयो त?
मैले भनिहालेँ, म र हाम्रो थानेश्वरजी पहिल्यै हामी के अरे भेट्दा उहाँहरूसँग आवत जावत गर्नेको सिलसिलामा बस्दा कुरा गर्दा उहाँहरूले पहिलेबाट अब यस्तो गीत गर्नुपर्छ भनेर उहाँले पनि भन्नुहुन्थ्यो। मैले पनि हुन्छ ल अब यस्तो यस्तो खाले गीत गरौँ भनेर म पनि एक आफू नै प्रिपेयर नै भइरहेको थिएँ। त्यसै सिलसिलामा अनि हाम्रो प्रभाजी हुनुहुन्थ्यो, उहाँले चाहिँ मिठो रचना गरिदिनु भयो होइन, गीतहरू लेखिदिनु भयो र गएर यसो एक दुईवटा गीतमध्येको मैले शब्दहरू चुने जाने होइन, यो शब्द चाहिँ मलाई राम्रो लाग्यो, मिठो लाग्यो र त्यसपछि मैले हाम्रो थानेश्वरजीलाई चाहिँ यसमा सङ्गीत भर्नु भनेर लागेँ र उहाँले चाहिँ एकदम खुसी भएर यो गीतलाई राम्रो शब्द भरिदिनु भयो, जुन आज तपाईँहरू साथ यहाँ चाहिँ टक्राउन पाएको छौँ। यसमा चाहिँ मैले हाम्रो थानेश्वरजीलाई धेरै धेरै धन्यवादको पात्र हुनुहुन्छ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। र उहाँकै प्रेरणालाई भनौँ अथवा चाहिँ एउटा कस्तो हुन्छ भन्दा पहिला अब भजन गरियो अब केही नयाँ गरौँ भन्ने चाहिँ उद्देश्य अथवा सोचको स्वरूप हामीले चाहिँ अलिकति नाच्ने टाइपको गीत, ताकि अहिले चाहिँ सबै बजारमा ट्रेनमा पनि कस्तो चलाएको छ भने म्युजिक भिडियोहरू एकदम फास्ट बिटको र फेरि अलि नाच्ने गाउने अथवा चाहिँ के भनौँ एक किसिमको साङ्गीतिक रमाइलो किसिमको अथवा साङ्गीतिक माहौलपूर्ण के अरे गीतहरू भइरहेको बेलामा मैले अब उहाँले लिपिबद्ध गर्नुभएको सङ्गीत दिनुभएको गीतलाई चाहिँ मैले ओके गरेँ र अनि त्यस पछाडि हामीले त्यसमा चाहिँ स्वर हालियो र यो गरेको अलि पहिले नै हो, कोरोना टाइमभन्दा अगाडि नै। अब हामी चाहिँ यो कोरोनाको दौरान अब धेरै कुराहरू ठप्प भयो, त्यस कारणले गर्दा अहिलेसम्म केही गर्न पाइएको थिएन र अब चाहिँ अब कोरोना काल भए तापनि यो कोरोना कालमा पनि सबैजना घरमा बस्दाखेरि सबैजना आत्तिनुहुन्छ होइन, उहाँहरूलाई पनि बाहिर ननिस्केको एउटा पीडा त छँदैछ। त्यस कारणले गर्दा एउटा कुनै नयाँ साङ्गीतिक कोसेली लिएर उहाँहरूसम्म अगाडि जान पायौँ भने उहाँहरूलाई पनि केही साङ्गीतिक एउटा रमाइलो हुन्थ्यो भन्ने चाहिँ सोचेर नै मैले अहिले चाहिँ कोरोना कालमा भए तापनि यो गीतलाई चाहिँ यसरी गाएर र यसको छायाङ्कन पनि गर्ने चाहिँ कोसिस गरेका हौँ।
अब हजुरले कोरोनाको कुरा निकालिहाल्नुभयो, अहिले कोरोनाको एकदमै महामारी चलेको समय छ होइन। एज अ डक्टर होइन, अब हाम्रो जनताहरू जो त्रसित हुनुहुन्छ होइन, उहाँलाई कोरोनाको बारेमा के सजेसन दिन चाहनुहुन्छ होइन?
यस्तो छ, यो कोरोना भनेको नर्मल्ली एउटा मौसमी रुगाखोकी जस्तै हो, तर कस्तो छ भने अब कोरोनाका धेरै प्रकारहरूमध्येको यो हाम्रो जुन कोभिड-19 हो, यो चाहिँ अत्यन्त एक अर्कामा सर्ने चाहिँ यसको चाहिँ अथवा हाई ट्रान्समिसन रेट चाहिँ यसको एकदम धेरै छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब कुनै पनि इन्फेक्टेड मान्छेको के अरे नजिक जानु अथवा चाहिँ उसको वरिपरि बस्नु, उसँग चाहिँ क्लोज कन्ट्याक्ट रहनुबाट नै अब यो ट्रान्समिसन हुने अथवा सर्ने एकदम हाई रेट देखिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ सकेसम्म चाहिँ एक अर्काको नजिक नजानु अथवा इन्फेक्टेड पिपलको अगाडि जानु भएन होइन। जानै परे तापनि अब प्रशस्त मात्रामा सुरक्षाहरू का प्रावधानहरू अप्नाएर जानु पर्यो, मास्कहरूको सही तरिकाले लगाउनु पर्यो, लगायत अरू अन्य धेरै चाहिँ सुरक्षित उपकरण हुन्छन् ती साथसाथै जानु पर्यो होइन। त्यस कारणले गर्दा सामान्यतया यो नर्मल एउटा मौसमी रुगाखोकी नै हो, तर यसको चाहिँ अलिकति हाई ट्रान्समिसन रेट र ले गर्दाखेरि अलिकति हामीले यसबाट चाहिँ सतर्क रहनुपर्ने चाहिँ हो।
अब अब हजुरलाई सानैदेखि सङ्गीतमा रुचि थियो त हजुरले अघि नै भनिहाल्नुभयो होइन, रुचि भए तापनि होइन, जसलाई जे चिजमा रुचि हुन्छ नि त्यसमा उसको कोही रोल मोडल हुन्छ होइन, उसको अग्रज जसलाई उसले फलो गर्न चाहन्छ वा उसको कोही गुरु हुन्छ, हजुरको चाहिँ त्यस्तो रोल मोडल वा गुरु को हुनुहुन्थ्यो त?
मेरो चाहिँ रोल मोडल भनौँ भने मेरो आफ्नो हजुरबुवा नै हो, जुन चाहिँ सानैबाट म उहाँकै साङ्गीतिक माहौल वरिपरि नै हुर्केँ बढेँ होइन। अब हामीहरू गाउँमा त्यतिखेर अलिकति बढी भजनको चलन थियो, दोहोरी गीतहरूको चलन थियो होइन। मेरो चाहिँ घर पश्चिमको गुल्मी हो, मेरो पहाड घर। पछि हामी चाहिँ बसाइसराई गरेर बुटोलतिर आइयो र त्यो क्षेत्र भनेको अलिकति दोहोरीको माहौल भएको क्षेत्र होइन। र मेरो हजुरबुवा पनि अलिकति यो साङ्गीतिक कुराहरूमा अथवा भजन कीर्तनहरूमा एकदमै बढी रुचि राख्नुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि म पनि उहाँको सिको गर्दै गर्दै जाँदाखेरि चाहिँ मलाई सङ्गीतमा चाहिँ रुचि आएको खास।
अब हजुरलाई सङ्गीतमा रुचि छ सानैदेखि भनिहाल्नुभयो होइन, तर सङ्गीतको नि जुन विभिन्न प्याटर्नहरू हुन्छ नि होइन, लोकगीत, आधुनिक गीत, पप गीत होइन, त्यो मध्ये हजुरको रुचाइ चाहिँ कुन गीतमा छ त, कुन प्याटर्नमा?
अब म अलिकति त्यस्तै फ्यामिलीमा हुर्केको कारणले गर्दा होला मलाई अलिकति बढी त लोकगीतमै छ, र पनि मेरो त्यस पछाडिको विधा भनेको आधुनिक गायन प्लस गजलहरूमा चाहिँ बढी मेरो रुचि छ। र मलाई पनि अब लोकगीतका साथसाथै अब आधुनिक गीतमा प्लस गजल्सहरूमा पनि काम गरौँ भन्ने चाहिँ मैले सोचेको छु।
अब आधुनिक गीत गजलहरूको पनि कुरा गरिहाल्नुभयो तथा आधुनिक गीत अहिले हाम्रो बजारमा धेरै नै आइरहेको छ होइन, कतिको सुन्ने गरिरहनु भएको छ आजकल आएको आधुनिक गीतहरू?
मैले प्रायः गीत सङ्गीतहरू सुन्ने नै गर्छु। म गीत सङ्गीतको पारखी नै भन्दा पनि हुन्छ। आफूले भ्याएसम्म र आफ्नो चाहिँ अलिकति टाइम भएसम्म म सङ्गीतमै रमाउने पनि गर्छु। त्यस कारणले गर्दा मलाई प्रायः सबै सङ्गीत तह मनपर्छ। त्यसमा पनि आफ्नो रुचि भएका गीतहरू बढी सुन्छु म।
अब जस्तै अहिले धेरै गायकहरू हुनुहुन्छ, गायक वा म्युजिसियनहरू जुन चर्चामा भइरहनु भएको छ होइन, उहाँमध्ये हजुरलाई कसको सङ्गीतमा धेरै इन्ट्रेस्ट लाग्छ वा राम्रो लाग्छ?
अब मैले आफूले गरेको भएर होला मलाई थानेश्वरजीको सङ्गीत अलिकति पृथक लाग्छ। त्यस कारणले गर्दाखेरि नै मलाई अहिले चाहिँ उहाँ मनपर्ने सङ्गीतकारमध्ये एक हो। त्यसको अलावा अब गीतकारहरू पनि अब मलाई कृष्णहरि बराल चाहिँ बढी मनपर्छ होइन। त्यस्तै गरेर गायकहरूमा हाम्रो सत्यस्वरूप, उहाँ दुवै एकदम मनपर्छ। लगायत राजेश पाल राईहरू सबै मनपर्छ मलाई।
अनि अब जे होस् हजुर म्युजिक इन्डस्ट्री तथा मेडिकल इन्डस्ट्रीको हो होइन, सुटिङहरूतिर हजुर प्रायः जस्तो हिँड्नु हुँदैन होला, अलिअलि सुरु सुरु नै होला, अनि यो सुटिङको माहौल कस्तो लागिरहेको छ त हजुरलाई?
हो, मैले चाहिँ पहिला एउटा भजनको पनि म्युजिकल हामीले निकालेका थियौँ होइन। त्यतिखेर त्यस्तो धेरै तामझाम थिएन, किनकि अब त्यो भजन भयो एउटा चाहिँ मन्दिरमै गएर अब खासै हामी त्यो मन्दिरमै सीमित भइयो होइन। त्यो बेलामा यो किसिमको चाहिँ अब विभिन्न किसिमको चाहिँ यहाँ सेटिङ अथवा चाहिँ यो सुटिङ स्थलमा चाहिँ के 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 सामान देखिएको छ, अब म उतिखेर देख्न पाएको थिएन। हुन त अब अरू अरू गीतको सुटिङमा टाढाबाट देखियो होइन, तर त्यहाँ प्रत्यक्ष चाहिँ गएर हेर्न त पाउने अवसर जुटेको थिएन। अब अहिले चाहिँ अब आफ्नै गीतमा चाहिँ अब यो सबै तारतम्य र सुटिङको यो स्टाइल होइन, यो सबै यो आधुनिकीकरण र अब यो चाहिँ यहाँ सबै चाहिने आधुनिक मिन्स एप्लायन्सेसहरू, उपकरणहरू सबै देख्न पाएको छु। यसमा मलाई अब रमाइलो लागेको छ।
अनि अब एउटा सिङ्गर भएपछि सिङ्गरले अब जब आफ्नो गीत रिलिज गर्छ होइन, उहाँको लिपसिङ लिइहाल्नु नै पर्छ होइन। अब लिपसिङ लिँदाखेरि फर्स्ट टाइम होला सायद क्यामेरा अगाडि आएको नि होइन, त्यतिखेर कस्तो नर्भसनेस भयो कि होइन, हुन्छ नि केही अब भन्छ आर्टिस्ट नि नयाँ हुँदाखेरि क्यामेरा देख्दा डर लाग्छ भन्छ नि, हजुरलाई त्यस्तो के भयो त अहिले?
त्यस्तो त मलाई अड त केही लागेन, किनकि मैले पहिला पनि अलिअलि फेस त गरेकै हो। अब यो तरिकाले अलिकति के अरे रङ्गमञ्चमा फेस चाहिँ अलिकति कमै थियो। त्यस कारणले गर्दा मलाई अलिकति नौलो अनौठो चाहिँ र अलिकति बढी के भने अलिकति युफोरिक हुन्छ नि, त्यस्तो चाहिँ लागेकै हो। के अरे युफोरिक के नयाँपन, नत्र त्यस्तो अरू त छैन। सबैजना यहाँ मिलनसारै हुनुहुन्छ होइन, सबैजना एउटा चिनेको फेस जस्तै देखिएको छु मैले। मलाई त्यस्तो केही पनि नयाँ अथवा त्यस्तो हेजिटेसन खासै केही लागेको छैन।
अब हजुरको स्वर एकदमै मिठो छ तथा सङ्गीतमा नलेज नै एकदम धेरै छ होइन, यसको लागि अब आफ्नो स्वर निकाल्न नि धेरै मिहिनेत गर्नुभयो होला। तर अब धेरै यङ जेनेरेसन सिङ्गरहरू होइन, युवाहरू हुनुहुन्छ जसले आफ्नो स्वर निखार्नुपर्ने हुन्छ वा सङ्गीतमा नलेज निखार्नुपर्ने हुन्छ, उहाँहरूलाई के टिप्स दिन चाहनुहुन्छ त?
सङ्गीत भनेको एउटा साधना हो होइन। साधना भन्ने कुरा चाहिँ विशेष मेहनत नगरिकन केही चिजमा पनि साधना आफूले एक्वायर गर्न सकिँदैन। त्यस कारणले गर्दा तपाईँ सङ्गीतमा लाग्नु छ अथवा सङ्गीतलाई नै आफ्नो एउटा भविष्यको रोजीरोटी गरिखाने बाटो गराउनु छ भने चाहिँ सङ्गीतमा जिरो लेभलबाट नै सुरु गर्नुपर्छ। अहिले बजारमा के देखिन्छ भने अब फाटेफुट्टे अब कसै कसैले अब दुई चार पैसाको लगानी गर्न सजिलो भएर होला, अथवा चाहिँ कसैलाई चाहिँ अब मास मिडियामा आएर अलिकति मेरो केही नयाँपन हुन्छ कि अथवा चाहिँ म कसरी दिनरात फेमस हुन्छु कि भन्ने पनि त्यस्तो केही लागेको होला अब हो, अथवा चाहिँ धेरै विविध कारणले गर्दा हो होइन। उहाँहरूको चाहिँ अब त्यति धेरै अभ्यास बिना र भोकल के हो, स्वर के हो, सङ्गीत के हो भनेर चाहिँ यो एकदम बेसिक नै नबुझिकन मैले चाहिँ धेरै सङ्गीतकारहरू धेरै चाहिँ अब यो अहिले चाहिँ गायकहरू आएको देख्छु होइन। र यो चाहिँ मलाई त्यति मन परेको पाटो चाहिँ होइन होइन। सङ्गीत भनेको मैले अघि नै भने, सङ्गीत भनेको साधना हो। त्यस कारणले गर्दा यो साधनालाई एकदमै तपाईँले एक्वायर गरेर आउनुपर्छ, यसको नलेज लिएरै आउनुपर्छ होइन बेसिकबाट। अब जस्तो कस्तो हुन्छ नि, गड गिफ्टेड स्वरलाई पनि माझ्नुपर्छ, तिखार्नुपर्छ होइन। सबैको गड गिफ्टेडलाई चाहिँ हामीले तपाईँको प्रोफेसनल वेमा प्रेजेन्टेसन गर्नुपर्दाखेरि त्यसलाई चाहिँ अलिकति के भन्ने अब अलिकति व्यावहारिक रूप के अरे पक्षमा उतार्नु पर्दाखेरि धेरै मिहिनेत त गर्नै पर्छ होइन। र त्यसै अब हुलदङ्गाको भरमा अब आफूलाई मन लाग्यो भन्दैमा त्यसरी चाहिँ नआउँ। यो साधनाको क्षेत्र हो, त्यस कारण यसमा साधना नै गरेर आउँदा चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
अब हजुरले भनिहाल्नुभयो साधना गर्नुपर्छ, म्युजिक एउटा साधना हो। जब हजुर आफ्नो स्टार्टिङ फेजेसमा हुन्थ्यो यङ जेनेरेसनमा, यो सिक्न कतिको गाह्रो भयो त हजुरलाई?
मलाई चाहिँ म अलिअलि अब उही गाउँले तरिकाले अथवा चाहिँ अब मसँग त्यति सङ्गीतको त्यति आइडिया नहुँदा पनि मैले अब अलिअलि गाउँमा त पहिला पहिला गाएकै थिएँ होइन। तैपनि पछि के भयो भने म चाहिँ पढ्नको लागि भनेर इन्डिया गएँ। अब इन्डियामा जाँदाखेरि चाहिँ मेरो विधा नै, मेरो आफ्नो सब्जेक्ट नै स्पिच ल्याङ्ग्वेज प्याथोलोजी भन्ने हो। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ भोइस सम्बन्धी त्यसको डिसअर्डर्स अनि त्यसको चाहिँ त्यसलाई कसरी तिखार्ने, कसरी माझ्ने, कसरी भोइसलाई राम्रो गराउने, कसरी भोकल क्वालिटी इम्प्रुभ गर्ने, त्यो हाम्रो चाहिँ विषय नै हो, त्यो हाम्रो क्षेत्र नै हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले अब त्यो क्षेत्रमा गइसकेपछि मैले चाहिँ भोइस प्रब्लम के हो र भोइस प्रब्लमलाई चाहिँ कसरी ओभरटेक गर्नुपर्छ, आफ्नो चाहिँ भोइस राम्रो गराउन चाहिँ के के एक्सर्साइजहरू गर्नुपर्छ अथवा थेरापीहरू गर्नुपर्छ, त्यो मलाई सबै राम्रोसँग ज्ञान भएकोले गर्दाखेरि चाहिँ त्यस पश्चात मैले चाहिँ आफ्नो स्वर अलिकति राम्रो तिखार्न पाएको हो। प्लस म नेपालमा आइसकेपछि पनि म 5-6 महिना जति तपाईँको सङ्गीत सिकेँ होइन। अब किनकि मलाई चाहिँ अब भोकल सम्बन्धी सबै कुरा थाहा त थियो, तर सङ्गीत भनेको के हो, यो चाहिँ कसरी सिकिन्छ अथवा यसका चाहिँ विविध पाटाहरू के के हुन्, यो चाहिँ मलाई एकदम राम्रोसँग थाहा थिएन। र त्यस कारणले गर्दा म 6-7 महिनाको यो भोइस ट्रेनिङ के अरे भोकल ट्रेनिङ नै जोइन भएर अनि म त्यस पछाडि चाहिँ सिक्न थालेको हुँ। यो चाहिँ 2068-69 सालतिर मैले सिकेको हो। र त्यस पछाडि चाहिँ मैले 4-5 वटा भजन गाएँ, तर कस्तो भने अब आफ्नो काम एकातिर, कार्यव्यस्तता एकातिर, त्यसले गर्दाखेरि मैले चाहिँ यो सङ्गीतमा ठ्याक्कै टाइम चाहिँ दिन पाएको थिएन। र अब अहिले चाहिँ आफ्नो चाहिँ कार्यव्यस्तताका बावजुद पनि केही गरौँ भन्ने चाहिँ मलाई लाग्यो र अनि अहिले यो क्षेत्रमा आएको हो।
अब दर्शकवृन्द, हामी भिडियोको अन्त्य अन्त्यमा आइसकेको छौँ, तर बिदा माग्नु अघि नै हजुरलाई आजको जुन म्युजिक भिडियोको सुटिङ छ यसको धेरै धेरै शुभकामना तथा यो भिडियोको उन्नतिको लागि बेस्ट विसेस हाम्रो पुरै एन्टायर एमआर क्रिएसन टिमबाट होइन। अब बिदा माग्नु अघि हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँलाई धेरै धेरै धन्यवाद छ। यसरी हाम्रो एउटा सानो रचना अथवा चाहिँ आफ्नो मेहनतलाई तपाईँले यसरी प्रष्टीकरण अथवा उजागर गराइदिनु भयो होइन। म लगायत मेरो सम्पूर्ण परिवारको तर्फबाट तपाईँहरूको युट्युब च्यानललाई चाहिँ हृदयदेखि नै आभार प्रकट गर्दछु। र यो एकदम नाचौँ नाचौँ लाग्ने गीत छ, तपाईँले सुनिहाल्नुभयो होला होइन। गीत सुन्ने बित्तिकै तपाईँलाई एउटा नाच्ने चाहिँ माहौल बन्छ होइन, शरीर चाहिँ नाचौँ नाचौँ भनेर यसरी उम्लेर आउँछ। त्यस कारणले गर्दा यसमा सबैले साथ सहयोग माया दिनुभयो र सबैजना यो गीतमा नाच्नुभयो भने मलाई चाहिँ त्यही नै सबैभन्दा ठुलो उपलब्धि जस्तो लाग्छ। अब त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै चाहिँ सङ्गीतमा यो गीत सुनेर नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्, खुसी हुनुहोस् र हामीलाई पनि खुसी के अरे त्यसैबाट नै हामीलाई खुसी मिल्छ भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Thank you.
Hello everyone, तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ एमआर क्रिएसन र यो हाम्रो च्यानललाई चाहिँ लाइक, सेयर अनि सब्सक्राइब अनि के के गर्नुपर्ने हो गर्न नबिर्सिनु होला। Thank you.